नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हाम्रो भिडियो साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ। कुनै जिज्ञासा छ भने भोलि बिहानको लागि यो भिडियोमा तपाईँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। मार्केटको अपडेट समरीबाट सुरु गरौँ। आज बजार 5.01 अङ्कले बढेको छ। आजको दिनमा 102वटा कम्पनीको मूल्य बढ्दा 154मा करेक्सन रह्यो भने 8वटा कम्पनीको मूल्य परिवर्तन भएन। सिबिपिएल, आइएचएल, एलएसएल, त्यसै गरी एनएसडिएल, एनआइसी एसिया, पिआरएन, एसएसिएल र एसएमएचको मूल्य परिवर्तन नभएको देख्न सकिन्छ। गेनर्सको लिस्टमा केही थान कम्पनीहरूमा सर्किट लागेको छ। एसएबिपिएल, आरएसएमएल, त्यसै गरी एसओएचएल, बिजेएचएल र एमइएचएलको सर्किट लेभलको कारोबार भएको हो। एचएफआइएनको पनि सर्किट लेभलकै कारोबार छ। एफएमडिबिएल 8%ले बढ्यो भने आशा लघुवित्त 8, मेरो माइक्रोफाइनेन्स 8%ले बढेका छन्। त्यसै गरी अभियान डब्लुएनएलबी 5%भन्दा बढीले बढे, एनआरएन, एनएपिबिसी पनि आज 4%भन्दा बढीले बढे, एसजेसिएल, त्यसै गरी आइएलबिएस पनि 3%भन्दा बढीले बढेका छन्। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने एसएफएमएफ 3%भन्दा बढीले बढेको छ। सिन्धु, स्वस्तिक लघुवित्त पनि 2%भन्दा माफ गर्नु घटेका छन्। सबैभन्दा बढी घट्नेमा चाहिँ आज कम्पनीमा सिन्धु जुन 3%भन्दा बढीले घट्यो, स्वस्तिक लघुवित्त 2%भन्दा बढीले घट्यो। टर्नओभरको आधारमा आज कुमारी ब्याङ्क नै अगाडि छ। शिवम, एनएचपिसी, एनआरएन र एनजिपिएल अगाडि देखिएका छन्। भोल्युमको आधारमा कुमारी ब्याङ्क, एनएचपिसी, एनजिपिएल, एचडिएसपी, एकेजिएसएल देखिन्छन् भने ट्रान्जेक्सनको आधारमा एसएपिबिएल, केबिएल, एनएचपिसी, शिवम र अपरको टप ट्रान्जेक्सन देख्न पाइन्छ। 15 अर्ब 76 करोडभन्दा बढीको टर्नओभर भएको छ। 1,56,381वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 342वटा स्क्रिप्टहरूको बजारमा आज कारोबार भएको देख्न सकिन्छ। इन्डेक्समा आज सेन्सिटिभ इन्डेक्स घटेको छ भने अरू सबै इन्डेक्स अर्थात् नेप्से, फ्लोट र सेन्सिटिभ फ्लोट इन्डेक्स चाहिँ बढेका छन्। सब इन्डेक्समा आज मिश्रित खालको नतिजा छ। ब्याङ्क घट्यो, विकास ब्याङ्क घट्यो, फाइनेन्स बढ्यो, होटल घट्यो, हाइड्रो पावर बढ्यो, इन्भेस्टमेन्ट घट्यो बढ्यो, लाइफ इन्सुरेन्स घट्यो, म्यानुफ्याक्चर, माइक्रो फाइनेन्स र म्युचुअल फन्ड बढ्यो, यता नन लाइफ घट्यो, अदर्स चाहिँ आज बढ्यो र ट्रेडिङ इन्डेक्स घट्यो। सेक्टर वाइज प्राविधिक अवस्था हेरौँ सरसर्ती है। म्यानुफ्याक्चर आज सर्वाधिक बढ्ने सेक्टर विथ भोल्युम इन्क्रिज भएको छ। आरएसआई ओभरबट जोनमा गएको कारणले निकट भविष्यमा केही करेक्सनको सम्भावना नै देखिन्छ। खास गरी यो आरएसएमएल मा लगातार सर्किट लेभलमा कारोबार भएको कारणले पनि यो सेक्टरलाई तानिरहेको छ र अर्को शिवम पनि पछिल्लो समय बढ्नुले यो सेक्टरलाई पोजिटिभ बनाएको हो। शिवम पनि लगातार बढिरहेको छ। आरएसआई पनि ओभरबट जोनमा गएको शिवममा एकचोटि करेक्सन हुनसक्छ 700देखि 680सम्ममा। त्यसै गरी सागरहरू पनि, सागर डिस्टिलरी पनि अब मुभ हुन्छ कि एकलट भन्ने जस्तो देखियो है। आजको क्लोजिङ राम्रो छ। सोना 520को टार्गेट एचिभ गर्छ भन्ने कुरा गरेका छौँ। अहिले त्यो सम्भावना अझै पनि कमजोर भएको छैन। र एसडिएल यो सेक्टरमा यो पनि केही सिम्स पोजिटिभ अहिले पछिल्लो समय एसडिएलमा पनि केही राम्रै देखिन थालेको छ। भोल्युम सहित इन्क्रिज हुन्छ भने यसले पनि सेक्टरलाई बढाउँछ। यो सेक्टरमा केही कम्पनीहरू चाहिँ अझै पनि सम्भावना राम्रो देखिन्छ। जिसिआल पनि 500 क्रस गर्न सक्ने सम्भाव्यता अधिक छ, किनभने भोल्युम सहित इन्क्रिज भइरहेको छ। यसको अहिलेको टार्गेट 525सम्मको रहन सक्छ। म्यानुफ्याक्चर राम्रै देखियो। हाइड्रो पावर सेक्टरमा आजको क्यान्डल पोजिटिभ छ, तर भोल्युमले अलिकति साथ नदिएको देखिन्छ। सेलेक्टिभ स्टकमा त अब बढी नै हाल्छ यो सेक्टरमा। वान बाई वान स्टक कहिले कुन कहिले कुनमा चाहिँ मुभ देखिने नै छ, देखिन्छ नै होइन, त्यो पनि छ भनौँ। आज नयाँ पुरानो मध्ये एमइएचएलमा सर्किट रह्यो। आज एसजेसिएल पनि 5%भन्दा बढीले बढेको छ होइन, आरएसआई ओभरबट जोनमा पुग्यो। त्यसै गरी युएनएचपिएल होइन, अनि गएर एसएचपिसी लगायतका कम्पनीहरूमा एसएचइएलमा पनि आज 3%को बढोत राम्रो पर्फर्मेन्स रहेको छ। यिनीहरूमा पनि केही कम्पनीमा करेक्सन पनि रह्यो। सो हाइड्रो पावरमा सेलेक्टिभ स्टकमा जहिले पनि चान्स छ, हामी स्टक चुज गरेर चाहिँ हामी जान सक्छौँ है। त्यसै गरी एमबिजेसी 330, आरएचपिएल तिनवटा सँगै बढ्छ 316 भनेपछि आरएचपिएल बढ्न बाँकी रहेछ है, यो बढ्न सक्छ। एसजेसिएल, एमबिजेसी र आरएचपिएल सँगसँगै प्राय बढ्ने स्टकहरू हुन्। त्यसै गरी इन्भेस्टमेन्टको माइक्रो फाइनेन्सको कुरा गरौँ, सरी हाइड्रो पावरपछि म्युचुअल फन्ड पनि आजको क्यान्डल त निकै राम्रो भएछ। आरएसआई भने ओभरबट जोनमा पुगिसकेको छ। इन्भेस्टमेन्टको कुरा गरौँ, इन्भेस्टमेन्टमा आज एनआरएन 5%ले बढेको छ, अरूमा खासै।
बढोत्तरी छैन। एनआरएनले यसपटकको स्विङ 1693सम्मको दिन सक्छ है। त्यो लेभलबाट करेक्सन सुरु हुन थाल्छ भने सचेत हुने हो, नत्र त्योभन्दा माथि पनि जान सक्यो। सिएसडिसी पनि पोजिटिभ बनेको छ। पछिल्लो समय बढेका एचआइडिसिएल पी, एचआइडिसिएल र निफ्रामा भने माइनर करेक्सन देखिएको छ। आरएसआई थोरै डाइल्युट भइसकेपछि फेरि पनि यात्रा माथितर्फ नै हुनसक्छ। करेक्सन भएर अलिकति तल्लो लेभल आउँछ, 290, 80को लेभल, 80 अझ राम्रो सपोर्ट छ, त्यतातिर हेरेर यिनीहरूलाई एड गर्दा हुन्छ। माइक्रो फाइनान्स हिजो राम्रो अङ्कले बढेपछि आज केही कम्पनीहरूमा राम्रै प्रफिट बुकिङ देखियो होइन, तर केही पनि छैन। राम्रो अङ्कले बढेपछि माइनर करेक्सन स्वाभाविक कुरा हो है। माइक्रो फाइनान्समा अझै पनि प्रशस्त सम्भावना बोकेका कम्पनीहरू प्रशस्तै छन्। नडराइकन बरु तपाईँले एभरेज डाउन गर्ने, तल हुँदाखेरि किन्ने गर्नुभयो भने देखिन्छ राम्रो हुन्छ। माइक्रोको सम्भाव्यता अझै राम्रै छ, किनभने पछिल्लो समय खासै बढेको होइन नि त, एक दिन मात्रै बढेको छ। त्यो एक दिन बढ्दा पनि सबै बढेका छैनन् है। त्यस कारणले पनि सम्भावना यो सेक्टरमा राम्रो नै देखिएको छ है। बढ्नै बाँकी, अब बढ्ने खालका बढ्दै गरेका कम्पनीहरू जति पनि छन् है, त्यस कारणले तपाईँले हेर्न सक्नुहुन्छ। फर इक्जाम्पल है, एमएसएलबी हेर्न सक्नुहुन्छ हजुरले, खासै बढेको छैन। एमएलबिबी, त्यसै गरी जेबिएलबी पनि के पो बढेको छ र होइन। यो टाइपको कम्पनीहरू हजुरले हेर्न सक्नुहुन्छ। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा गरौँ, सरी माइक्रोपछि फाइनान्सको कुरा। फाइनान्समा पनि सेलेक्टिभ स्टक बढी नै हाल्ने खालको सिनारियो छ। आज एमएफआइएल सकारात्मक रह्यो। एमपिएफएल दिनभरि तल बसेर लास्ट आवरमा बढेर बन्द भएको छ। त्यसै गरी जिएमएफआइएल वाचलिस्टमै राखेको कम्पनी भइहाल्यो। जिएमएफआइएल फेरि पनि टेस्ट गर्न 500को नजिक आउँछ भने हेर्न सकिन्छ। सेलेक्टिभ स्टकमा फाइनान्समा पनि जान मिल्यो। अदर्सको कुरा गरौँ, आज खासै राम्रो पर्फर्मेन्स अदर्सले दिन सकेन। टिएल एचआरएल सबैमा माइनर भए पनि करेक्सन रह्यो है, तर लिन सकिन्छ अझै पनि। माइनर करेक्सन स्वाभाविक देखिन्छ, त्यस कारण प्यानिक भइहाल्नुपर्ने स्थिति छैन अदर्समा। नन लाइफको कुरा गरौँ, नन लाइफले एउटा राम्रो मुभपछि आज केही करेक्सन छ। आज पनि केही कम्पनी भने लगातार सकारात्मक रहे, जस्तो सानीमा जिआइसी हेर्न सक्नुहुन्छ, 535 पुग्यो, लगातार घट्दै नघटी बढिरहेको छ। सेटअप पनि बेटर छ, युआइएल पनि पोजिटिभ देखिन्छ होइन। अनि गएर हजुरको सालीको घटेको मौकामा ट्याक्क पार्न मिल्ने कम्पनी यो पनि छ। राम्रो साइडपछि अप ट्रेन्ड समाएको हो, 630सम्म, लगभग 624सम्म। अर्को एउटा सस्तोमा राम्रो एचइआई पनि हो। यस्ता खालको कम्पनी होइन, मौका हेरेर मजाले बिस्तारै एकुमुलेसन गर्ने। तर आरएसआई ओभर बट जोनमा गएको कम्पनी चाहिँ हतार नगर्नु। जस्तो एचइआई त भने, तर आरएसआई ओभर बट जोनमा गएकोले केही करेक्सन, थोरै करेक्सन हुनसक्छ। कहाँसम्म त भन्दा लगभग यो 550देखि 40को लेभलसम्म आउनसक्छ। त्यतासम्म आउँदाखेरिसम्म कुरेर लिने, जस वाचमा राख्नुहोस्। आरएसआई थोरै डाइल्युट गरिसकेपछि फेरि यिनीहरूले पनि अप ट्रेन्ड नै दिन सक्ने सम्भावना बढी देखिएको छ। नन लाइफको कुरा गर्दा पनि ब्याङ्किङ सेक्टर आज प्रफिट बुकिङ चलेको मध्येको सेक्टर ब्याङ्किङ पनि हो, किन भन्दा लगातार पछिल्लो समय राम्रो मुभ दिएको थियो होइन। 10%भन्दा बढी नै प्रफिट अक्सर कम्पनीले जेनेरेट गरिसकेपछि यतिको करेक्सन हुनु, यतिको प्रफिट बुक चल्नुलाई सकारात्मक रूपमा नै लिनु पर्यो होइन। छोटो समयको लागि माइनर करेक्सनको सम्भावना पनि अझै पनि ब्याङ्कमा छ, किन भन्दा आरएसआई ओभरबट जोनमा छ अक्सर कम्पनीहरूको। त्यस कारणले किन्नको लागि एक दिन पर्खिँदा पनि हुन्छ है। ब्याङ्कको कुरा गर्दा लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने पनि लाइफ खासै बढेका पनि छैनन् है, घटेको तलै छन्, अलिअलि बढ्न सुरु गरेको मात्र छन्। त्यस कारण लाइफमा तपाईँले मजाले अझै इन्भेस्टको एङ्गलबाट पनि जान सक्ने स्थिति अथवा ठाउँ चाहिँ हो भन्दा फरक नपर्ला है लाइफ इन्सुरेन्स सेक्टरको कुरा गर्दाखेरि। त्यसै गरी विकास ब्याङ्कको कुरा गरौँ, विकास ब्याङ्कमा पनि पछिल्लो समय राम्रो मुभ गएको थियो, आज केही करेक्सन छ। एज अ होलमा कुनै कुनै कम्पनी जो आरएसआई ओभरबट जोनमा पुगेका थिए तिनीहरूमा करेक्सन बढी देखियो है। जस्तो अब एमएलबिएलको आरएसआई ओभरबट जोनमा पुगेको रहेछ। त्यसै गरी हजुरको यता एमडिबीको चाहिँ होइन, एमडिबी पनि तपाईँले किन्न सक्नुहुन्छ अझै पनि बिस्तारै गरेर। मुक्तिनाथहरू यिनीहरूको आरएसआई ओभरबट जोनमा गएको कारणले स्वाभाविक देखिन्छ करेक्सन। माइनर करेक्सन होला जस्तो लाग्छ, ठुलो करेक्सनको मैले आशा गरेको छैन तत्काललाई। विकास ब्याङ्कको कुरा गर्दाखेरि ट्रेडिङ सेक्टरमा साइडवेज छ, यद्यपि मैले रिकमेन्ड चाहिँ गर्दिनँ, लिनै पर्छ भने बिबिसी ठिक होला, साइडवेजमा छ। होटल सेक्टर
फेरि यस्तो रेसिस्टेन्स एरियामा आइपुगेको छ जहाँ ब्रेकआउट गर्न 1 2 3 4 चोटि ठोकियो, सकेको छैन। तर यसपटक चाहिँ ब्रेकआउटको सम्भावना प्रबल पनि छ। सो हजुरले ब्रेकआउट पछि एग्रेसिभ ट्रेड गर्ने या अहिले घटिरहेको बेलामा कुनै कुनै कम्पनीमा अलिअलि गरिदिएर किता जोड्ने, त्यो तपाईँको आफ्नो क्षमता, आफ्नो चाहिँ क्यासको पोजिसन अनुसारको प्लानिङ गर्दा राम्रो होला है। महँगो कम्पनी, महँगो सेक्टर र पहिले पनि अलिकति धेरै नै बढिसकेको सेक्टर भएको कारणले यसमा भन्दा मैले अरू सेक्टरमा अहिले बेटर अवसरहरू देखिरहेको छु है त, मेरो आफ्नो धारणाको कुरा गर्नुहुन्छ भने। अर्को एउटा गुड न्युज के आयो भन्दा अमेरिका इरान तनावमा युटर्न, वार्ताको सङ्केतसँगै तेल बजारमा ठुलो उतार चढाव बनेको छ। यसले कतै अब विश्वयुद्धतर्फ जाने हो कि भन्ने एउटा चिन्तन थियो, त्यो चिन्तनलाई दूर गरेको छ। लङ टर्ममा बजारमा नेगेटिभ प्रभाव पर्छ भनेको थिएँ यदि युद्धमा गयो भने, त्यो भएन भने त हाम्रो लागि त सबै कुराहरू बजारको लागि पोजिटिभ नै बन्दै गइरहेको भन्ने स्पष्ट सङ्केत चाहिँ हो। त्यसै गरी अब हजुरको सेक्टर वाइज भोल्युमको पाटो हेरौँ, कुन सेक्टरबाट भोल्युमसहित बढ्ने कम्पनीहरू छन् भन्ने सन्दर्भमा हामीलाई निष्कर्षमा पुग्न सजिलो हुन्छ, स्टक चुज गर्न सजिलो हुन्छ। म्यानुफ्याक्चरबाट सुरु गरौँ। शिवमकै छ सर्वाधिक भोल्युम, त्यसपछि सोनार अनि थर्डमा आएको छ एचडिएल है। त्यसै गरी हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने हाइड्रो पावरमा एकेजेसिएल भोल्युमसहित अगाडि अझै पनि छ, बिएचएल, अपी, एलइसी, एनजिपिएल यिनै छन् भोल्युम। एउटा अझ राम्रो सेटअप चाहिँ सेलमा पनि देखियो है, फर्किन्छ भने स्टपलस चाहिँ राख्नु पऱ्यो। क्लोज बेसमा 340 भन्दा तल लाग्छ भने स्टपलस गर्नु पऱ्यो, होइन भने यसले पनि 350 सम्मको यात्रा सेलले दिने हो कि जस्तो देखिएको छ है। पिएससिएल भने करेक्सनतर्फ रहेछ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ। इन्भेस्टमेन्ट सेक्टरमा बढी भोल्युम चाहिँ निफ्राको छ है, अनि एनआरएनको छ भने थर्डमा एचआइडिसिएल पुगेछ। माइक्रो फाइनेन्समा एफएमडिबिएल लगातार बढ्यो है, भोल्युम बढी आए पनि अब सचेत हुनु पर्ला सेलको लागि होइन। कहाँबाट बढेको हो भन्दा 700बाट 973 पुगिसक्यो, अब तपाईँको 1024सम्म पुग्न सक्छ। आरएसडिसी पनि बढ्न चाहिँ राम्रै बढ्यो, तर लगातार 2 दिनसम्म सकारात्मक तरिका 747 850सम्मको सम्भावना रहन्छ स्विङमा। क्षमता पनि राम्रै देखिएको छ, घटेको मौकामा चाहिँ तपाईँ इन्ट्राडे करेक्सनमै थप्दा हुन्छ। लगभग 950देखि लिएर यही लेभल हो, फेरि पनि हजार 1200 पनि पुग्न सक्छ, यसको भरोसा छैन। सस्ता हुन्, त्यसै गरी सप्लाई कम भएका हुन् भने त्यस्ता कम्पनीमा माइक्रोमा सम्भावना बेटर देखिन्छ। अर्को एउटा कम्पनी छ आरम्भ चौतारी, लगातार बुलिस नै देखिएको छ, यो पनि इन्ट्राडे लोमा आज पनि लिन मिल्छ। तर नबढेको हेर्नुहुन्छ भने यो त बढेको बुलिस भइहाल्यो, स्टपलस चाहिँ जान मिल्ने। बढ्न बाँकीहरूमा केएमसिडिबी होइन, अनि अर्को यो एसएमपिडिए पनि खासै बढेको छैन है मित्रहरू। साइडवेजको तल्लो बिन्दु लगभग 850बाट 935, बढ्दै बढेन भने 100 रुपियाँ त बढेको छ होइन, तर पनि लगभग 100 रुपियाँ भनौँ न बढेको छ, तर सम्भावना अझै पनि बेटर र प्रशस्त बढ्न सक्ने ठाउँ चाहिँ देखिन्छ है। जेआइएलबी पनि राम्रो बढेको छ, प्याटर्न बुलिस बनाएको छ, यसको अगाडि 1700 रुपियाँको थियो, अहिले 1266मा छ। यो पनि ट्रेडर चाहिँ राम्रै देखियो है। पुरा छन् कम्पनीहरू जसमा अझै पनि सम्भावनाका प्रशस्त ढोकाहरू छ। माइक्रो फाइनेन्सबाट हजुरले चाहिँ मजाले ट्रेड इन्भेस्ट गर्न मिल्ने कम्पनीहरू सफिसियन्ट देखिएका छन् है। राम्रो बढेकामा प्रफिट बुक गर्ने, नबढेकाहरूतर्फ टक्क सिफ्ट गर्ने गऱ्यो भने जितिन्छ होला भन्ने लाग्छ मलाई। फाइनेन्सको पनि कुरा त्यही नै हो। यो एमएफआइएल चाहिँ लगातार बढी नै रहेको छ, खासै घट्ने मान्दिनँ। जिएमएफआइएल नयाँ स्टक छ भनिरहेको छु मैले, लगभग हजुरको 498 500को लाइनतिर पाउनुहुन्छ, क्याच गर्नु होला। अर्को एमपिएफएल हो बुलिस स्टक, स्ट्रगल गर्दै गर्दै अझै माथि नै जान सक्ने सम्भावना छ 800, त्यसपछि हजुरको लगभग 927 हजार पनि पुग्न सक्छ। यो फाइनेन्सको स्ट्रेन्थमा भर पर्छ, तर 700भन्दा तल क्लोज हुन्छ भने स्टप लस गर्न नबिर्सनु होला। अनि नेप्सेको कुरा, हाइड्रो पावर सर्वाधिक भोल्युम, म्यानुफ्याक्चर र ब्याङ्किङ अनि विकास ब्याङ्क यही हुन् अब भोल्युम बढी देखिएका सेक्टरहरू। नन लाइफमा सानीमा जिएसटीको राम्रो भोल्युम आयो, पोजिटिभ पनि भएको छ। युआइएल र एनआइएल तिनवटा कम्पनीको राम्रो भोल्युम देखिएको छ है।
त्यसै गरी ब्याङ्किङ सेक्टरमा कुमारी ब्याङ्क नै छ सर्वाधिक भोल्युम सहित, 58 नम्बरको कमाल हो। त्यसपछि सिटिजन, प्रभु र माछापुच्छ्रे ब्याङ्क, यो तिनवटामा पनि भोल्युम राम्रो देखिएको अवस्था छ। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफमा एचएलआई सर्वाधिक भोल्युम सहित घटेको छ भने एएलआइसिएलको पनि भोल्युम बढी देखिएको छ। डेभलपमेन्ट ब्याङ्कमा जेबिबिएल र एलबिएलको सर्वाधिक भोल्युम छ है। त्यसै गरी ट्रेडिङ सेक्टरको कुरा गर्नुहुन्छ भने एसटिसी को भोल्युम बढी छ भने होटल सेक्टरमा एसएचएलको भोल्युम सर्वाधिक छ अनि सेकेन्डमा बन्दीपुर छ, तर दुइटै घटेका छन्। थर्डमा चन्द्रागिरी हिल्स है त। यो चाहिँ भयो सेक्टर वाइज भोल्युमको पाटो भयो। आज टप 10 ब्रोकरबाट हेर्नुहुन्छ भने 1 2 3 4 5 6 6वटा चाहिँ बाई भोल्युम छ भने बाँकी 4वटाबाट सेल भोल्युम छ। अब आजको बजारको क्लोजिङसँगै के निष्कर्ष निकाल्ने, भोलिको लागि कस्तो प्लानिङ गर्ने भन्ने सन्दर्भमा मेरो पर्सेप्सन अथवा मेरो धारणा दिन्छु। यद्यपि हजुरले डिसिजन चाहिँ आफै लिनुपर्छ है। ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनेको छ आज, यसलाई बियरिस टाइपको क्यान्डल मानिन्छ अथवा नेगेटिभ क्यान्डल मानिन्छ, यसले करेक्सनको सम्भावना दिन्छ। तर है आफैमा यो सिङ्गल क्यान्डल चाहिँ यसरी बजार बढिसकेपछि यो खालको क्यान्डल बन्नुलाई माइनर भए पनि करेक्सनको सम्भावनाको रूपमा हेरिन्छ। तर यो क्यान्डल पोजिटिभ सरी भ्यालिड हुन्छ कि हुँदैन भनेर भोलि चाहिँ हामीले हेर्नुपर्नेछ अथवा भोलिको दिन निकै महत्त्वपूर्ण छ। कुन मान्यमा भन्दा यदि भोलिको होइन क्लोजिङ है इन्टरडेमा त जे पनि हुन सक्यो होइन, क्लोजिङ चाहिँ आजको क्लोजिङभन्दा तल बस्छ भने बजारले करेक्सन दिन सक्छ र करेक्सन हुन्छ भने पहिलो सपोर्ट लेभल चाहिँ हामीले भनेका छौँ यो लेभल 2875 पहिलो सपोर्ट अर्थात् यही ग्याप अप फिल हो। ग्याप अपको एरिया चाहिँ अब बजार घट्छ भने पहिलो सपोर्ट हो। र यदि भोलिको दिनमा आजको क्लोजिङभन्दा माथि नै क्लोज हुन्छ अथवा हुने खालको देखिन्छ भने तपाईँ लास्ट आवरमा फेरि ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ। टार्गेट 3000 देखि 3030 सम्मको हुनेछ है। त्यसपछि अनि आजको करेक्सन किन पनि भयो भनेर भन्नुहुन्छ भन्दाखेरि करेक्सन कुन मान्यो भने अब खासै बढेन भनौँ न, करेक्सनै त नभनौँ, कम अङ्कको बढोत्तरी इन्टायर डेभरि चाहिँ सेलिङ पनि देखिएको थियो र तल नै बसेको पनि हो। आरएसआई यतातिर 73 को लेभलमा छ। यो डाइल्युट गर्न पनि तपाईँको एकचोटि चाहिँ यहाँनिर साइडवेज अथवा माइनर करेक्सन हुन सक्ने सम्भावना भने जीवित नै छ है। अब घट्ने क्रममा हामीले 2870 भन्दा पनि तल लाग्यो भने त अब यो जुन एउटा बुलिस प्याटर्न छ त्यो बिग्रिन्छ होइन, त्यति बेला स्टप लस अथवा रिस्क मिनिमाइजको पाटो सोच्नुपर्ने हुन्छ। होइन भने यो ग्याप फिल गर्न आउँछ भने फेरि त्यो एउटा किन्ने अवसर हो भनेर लाग्छ कि यो। अनि फेरि अर्को कुरा के पनि छ भन्दाखेरि बजार यो लेभलमा पुग्दाखेरि कतिपय कम्पनीहरू निकै बढे, कतिपय बढ्नै बाँकी छन् कि त्यो निकै बढेका कम्पनी प्रफिट बुक गर्दै बढ्न बाँकी रहेकातर्फ सिफ्ट हुने एउटा मौका पनि यो हामीलाई है। त्यसले चाहिँ हामीलाई के गर्छ भने एउटाबाट तपाईँ 50% कमाउनु भयो, अर्को 5% बढेको छैन भने त्यस्तो कम्पनीमा सिफ्ट हुनुभयो भने त्यो कम्पनी फेरि कमसेकम 20-25 त पर्सेन्ट बढ्न सक्ने सम्भावना रहन्छ। 50% बढेको थप 10% बढ्ने सम्भावना रहन्छ अथवा जति बढ्छ उति रिस्क बढ्दै जान्छ भने कम बढेकाहरूमा रिस्क कम हुन्छ र बुल बजारमा सबै कम्पनीहरू बिस्तारै पालोसँग रोटेसनमा बढ्छन् भने हामीले सिफ्ट किन नगर्ने? यस्तो बेलामा सिफ्टिङ स्ट्राटेजी the best है। अझै पनि आजको मात्रै क्लोजिङ हेरेर नेगेटिभ भयो भन्न सकिने स्थिति अथवा भनौँ न करेक्सन नै जान्छ भन्न सक्ने स्थिति होइन। भोलिको क्यान्डलले कन्फर्मेसन दिन्छ। तर हामीले के चाहिँ गर्नु पर्यो भन्दाखेरि हाम्रो पोर्टफोलियोमा भएका स्टकहरूलाई प्रत्येक दिन हेर्नु पर्यो, राम्रो प्रफिट भएका टार्गेट हिट गरेका बेच्ने, साइडवेजबाट भर्खरै उठ्न थालेका कम्पनीतर्फ सिफ्ट गर्ने स्ट्राटेजी लिनुभयो भने यो बुल जुन छ यसको वास्तविक मजा हजुरले तब लिन सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। हवस् त, आजको लागि मार्केट अपडेट यति राखौँ होला। भोलि बिहानको जिज्ञासा कमेन्ट गर्नु होला। नमस्कार, शुभरात्रि।